Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा त्यस्तो पर्यटक जसले एक दुई पटक मात्रै होइन, एक वर्षमा मात्रै पटक पटक नेपालको भ्रमण गरेका थिइन्। तर ती पर्यटकमाथि नेपालका सुरक्षा निकायको नजर कमै परेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक वर्षमै दर्जनौं पटक नेपाल आएकी ती पर्यटक यस पटक भने प्रहरीको निशानामा परिन्। तिनीबारे एउटा यस्तो सूचना प्रहरीले पायो कि चिनिया महिला नेपालबाट अवैध रूपमा विदेशी मुद्रा तस्करीमा सक्रिय भएको सूचना थियो। प्रहरीले त्यो सूचना पाए लगत्तै ती महिलामाथि निगरानी राखेको थियो। पर्यटकको भेषमा नेपाल आउने ती चिनिया महिलाको वास्तविकता खुलाउन प्रहरीलाई निकै कठिन भएको थियो। तर यस पटक पनि उनी 1 लाख भन्दा बढी अमेरिकी डलर अवैध रूपमा तस्करी गर्दै थिइन्। तर उनको यस पटकको बाटो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरीको चेकपोइन्टबाट अगाडि बढ्न सकेन र प्रहरीको फन्दामा परिन्।
मिति 2071 साल चैत 12 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरीलाई एउटा सूचना आयो। एक विदेशी महिला विदेशी मुद्राको तस्करी गर्न लागेको सूचना पाएको प्रहरीले तत्कालै सुरक्षा चेक जाँच कडा बनायो। विमानस्थल भित्रका हरेक चेक पोइन्टमा निगरानी बढाउन थाल्यो। प्रहरीलाई सूचना थियो विदेशी मुद्रा बोकेर आउने विदेशी महिला हुन्। त्यसैले प्रहरीले सुरक्षा जाँच विदेशी महिलाहरूमा केन्द्रित गर्यो। राति करिब 9:20 बजे प्रहरीले एक चिनिया महिलालाई शंकाको घेरामा राखेर ब्याग चेक जाँच गर्यो। अन्तर्राष्ट्रिय उडानतर्फको डिपार्चर होल्ड ब्यागेज चेकिङ क्षेत्रमा रहेको एक्सरे मेसिनमा महिलाको ब्यागेज राखेर हेर्दा तस्करी हुन लागेको अमेरिकी डलर भेटियो।
जानकारी खबर पाएका थियौँ कुनै विदेशी प्यासेन्जर हुन सक्छ भनेर भन्ने। त्यो हिसाबले ब्यागेज पनि शङ्कास्पद, अलिकति इमेजहरू शङ्कास्पद देखियो र प्यासेन्जर पनि फेरि विदेशी नै थियो। अनि त्यसपछि त्यो ब्यागेजलाई खोल्ने क्रममा त्यो ब्यागेजभित्र फल्स बटमहरू देखियो र फल्स बटम यसो हेर्दाखेरि त्यो फल्स बटम पनि योभन्दा अगाडि अघिल्लो पटकहरूमा देखिएको फल्स बटम भन्दा पनि व्यवस्थित हिसाबले बनाएको फल्स बटम त्यसमा देखियो। त्यो भएपछि त्यो सबै खोलेर हेर्ने क्रममा यो 1,13,250 US dollar र केही चाइनिज RMB, Chinese yuan फेला पर्यो र त्यसमा थोरै मात्रामा चाहिँ नेपाली करेन्सी पनि थियो।
यी 50 वर्षीय चिनिया महिला युङलो चाइना साउदर्न एयरको उडान नम्बर CZ 3068 बाट ग्वान्जाउ जान लागेकी थिइन्। 1,13,000 अमेरिकी डलर लिएर चीन जान लागेकी यी महिला डलर तस्करीको आरोपमा पक्राउ परेकी हुन्। ब्यागेजमा फ्लस बटन बनाएर निकै व्यवस्थित तरिकाले विदेशी मुद्रा तस्करी गर्ने यिनको शैली पेशेवर जस्तो देखिएको प्रहरीले बताएको छ।
र प्रिलिमिनरी इन्भेस्टिगेसनका दौरान हामीले यी महिला योभन्दा अगाडि पनि पटक पटक नेपाल आउने जाने गरेको कुराहरू हामीले देख्यौँ। फ्रिक्वेन्टली नेपाल भिजिट गरिरहेको महिला रहेछन्। अहिलेसम्मको हामीले यसो रातभरिको इन्भेस्टिगेसनमा यसको आफ्ना हावभावहरू यसो हेर्दाखेरि यो अत्यन्त चलाख जस्तो लागिरहेछ हामीलाई साह्रै नै। यसले इन्भेस्टिगेसनमा अहिलेसम्म साँच्चै भन्यो भने पटक्कै कोअपरेट गरेको छैन। हाम्रो इन्भेस्टिगेसन यद्यपि जारी नै छ। त यसको यो सबै कुराहरू हेर्दाखेरि कहीँबाट पनि अहिले ट्याली गर्ने, यो उसले दिएको इन्फर्मेसनहरूलाई ट्याली गर्ने किसिमको क्लु पनि हामी खोज्दैछौँ।
प्रहरीको तथ्याङ्क अनुसार यी चिनिया महिला पटक पटक नेपाल आएकी छिन्। आफूलाई कपडा व्यापारी बताउने इङ्लो 2014मा 16 पटक नेपाल आएकी थिइन् भने 2015मा 12 पटक नेपाल आइसकेको तथ्याङ्कले देखाएको छ। एकै दिनमा नेपाल आएर फर्किने समेत गरेको देखिएपछि प्रहरीले यिनलाई निगरानीमा राखेको थियो। तर यो डलर कहाँबाट ल्याइन् भन्ने अहिलेसम्म खुलाएकी छैनन्। तर यिनी निकै कुख्यात डलर तस्करी भएको हुन सक्ने प्रहरीको अनुमान छ।
साँझ जाने भनेको त्यो अविश्वासिलो छ त्यो कुराहरू। त एकपटक भए त ठिकै छ, पटक पटक भएको छ त्यस्तो। त्यसमा मैले भने नि यी अत्यन्त चलाख किसिमको नेचरको छ यिनी। त्यही भएर यिनले इन्भेस्टिगेसनमा कोअपरेट गरिरहेको छैन र उसले दिएको इन्फर्मेसनहरूलाई चाहिँ हामी अन्य क्लुहरू खोज्दैछौँ, कतैबाट चाहिँ ट्याली गर्न सकिन्छ कि भेरिफाई गर्न सकिन्छ हेर्दैछौँ हामी। यो कुन होटलमा बसेको त्यो कुरासँग पनि अहिले यिनले कोअपरेट गरेको छैन। जुन हिसाबले यिनले यो फल्स बटम बनाएको थियो नि, त्यो हिसाबले पनि यिनले एक किसिमको एक्सपर्टिज पाएको जस्तो।
पछिल्लो समय नेपाल आउने चिनियाहरू डलर तस्करीमा संलग्न हुन थालेको भेटिएका छन्। यस अघि पनि 9 जना चिनियाहरू विभिन्न 10 राष्ट्रको मुद्रा तस्करी गर्दै गर्दा पक्राउ परेका थिए। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा नेपाल आएर अपराध गर्ने विदेशीहरूमा सबैभन्दा बढी चिनियाहरू नै देखिएका छन्। एक वर्षमा मात्रै 34 जना चिनिया नागरिकहरू विभिन्न अपराधको आरोपमा पक्राउ परिसकेका छन्। तर ती चिनियाहरूसँग जोडिएका नेपाली एजेन्टहरूलाई भने अहिलेसम्म प्रहरीले चिन्न समेत सकेको छैन, जसका कारण यस्ता विदेशी मुद्राको तस्करी बढिरहेको छ।
सूचना पाएसम्म त त्यस्ता विदेशी अपराधीलाई पक्राउ गरेको छ, तर जहाँ सूचनाको अभाव छ त्यो ठाउँमा त्यस्ता विदेशीले आफ्नो र्याकेट चलाइरहेको खुल्न थालेको छ। प्रहरीले यस्तो व्यक्तिलाई पनि पक्राउ गरेको छ जसले नेपालमा आएर विदेशी बैंकमा रहेका खाताको पैसा नक्कली एटिएमबाट कुम्ल्याउने गरेको फेला पारेको छ। त्यस्ता अन्तर्राष्ट्रिय कुख्यात गिरोहले नेपाललाई निशानामा पार्न थालेको प्रहरीको अनुसन्धानबाट भेटिएको छ। देखाउँछौँ ब्रेक। बैंकिङ कारोबारलाई सुरक्षित र भरपर्दो मानिएकोले नै सबैले आर्थिक कारोबारको लागि बैंक नै रोज्ने गर्छन्। तर पछिल्लो समय अपराधी यति चलाख भइसकेका छन् कि तिनले बैंकको सबै सुरक्षा व्यवस्थालाई चुनौती दिइरहेका छन्। पछिल्लो समय नक्कली एटिएमबाट पैसा निकाल्ने गिरोह सक्रिय भएपछि बैंकका हरेक सुरक्षा व्यवस्था कमजोर साबित हुन थालेका हुन्। ग्राहकलाई सहज होस् र आवश्यकता अनुसार पैसा निकाल्न सकियोस् भनेरै एटिएम को व्यवस्था गरेका थिए बैंकहरूले। तर अब बैंकहरूले आफ्नो एटिएम को सुरक्षा व्यवस्था मजबुत नबनाउँदा ग्राहकको पैसा जोगाउन सकिरहेका छैनन्।
यो ठमेल स्थित हिमालय बैंकको एटिएम बुथ। केही बेरमा यो एटिएम बुथभित्र एकजना विदेशी नागरिक प्रवेश गर्छन्। यी विदेशी नागरिकले एटिएम बुथमा छिरे लगत्तै ब्यागबाट एटिएम कार्ड निकालिरहेका छन्। यिनले एटिएम कार्ड मेसिनभित्र हाल्छन् र पिन नम्बर हान्छन्, तर एटिएम मेसिनले पैसा दिँदैन। यिनले फेरि अर्को एटिएम कार्ड निकाल्छन् र त्यसै गरी पिन नम्बर हान्छन् र पनि मेसिनबाट पैसा निस्किँदैन। ब्यागबाट थुप्रै एटिएम कार्डहरू निकाले र छान्न थाले यी विदेशी नागरिकले। ती मध्येबाट एउटालाई एटिएम मेसिनमा हाल्छन् र त्योबाट भने केही पैसा निस्कन्छ। यो पैसा निस्किएको एटिएम कार्डलाई उनले चिनो लगाएर राख्छन् र आफूसँग भएका धेरै एटीएम कार्ड मध्येबाट अर्को एउटा कार्ड निकाल्छन् र फेरि एटीएम मसिनबाट पैसा निकाल्ने प्रयास गर्छन्, तर यसपटक पनि उनी असफल हुन्छन्। यो बीचमा करिब 6 मिनेट उनले त्यो एटीएम बुथमा बिताउँछन्। यिनको यो हरकत शंकास्पद देखिएपछि हिमालयन बैंकले तत्काल प्रहरीलाई खबर गर्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले पैसा निकाल्ने विदेशी नागरिकलाई खोजी गरेर पक्राउ गर्छ। पक्राउ परेका विदेशी नागरिक बुल्गेरियन पेट्रोस्लाभ रिस्टोभ हुन्। यिनले अर्काको एटीएम कार्डको डाटा चोरेर यसरी अवैध रूपमा पैसा निकाल्ने अवैध धन्दा गर्दै आएको भेटिन्छ।
हिमालयन ब्याङ्कबाट नै हामीलाई सस्पिसियस चाहिँ यो व्यक्ति चाहिँ सस्पिसियस छ, दुईटा कुरा आएको थियो। एउटा चाहिँ लामो समयसम्म एटिएममा समय बिताउने र थुप्रै कार्डहरू तीन चारवटा पकेटहरूबाट थुप्रै कार्डहरू निकालेर र अर्को कुरा एकदम मास्क लगाएर आफ्नो आवरण नचिनिने हिसाबले प्रस्तुत भएको हुनाले उहाँहरूले सस्पिसियस छ भनेर हामीलाई खबर गरेको। विदिन 24 our चाहिँ हामीले त्यस्तै किसिमको व्यक्ति, हुलिया भएका व्यक्तिहरूलाई खोजी तलास गर्ने क्रममा, शङ्कास्पद व्यक्तिलाई फलो गर्ने क्रममा र उसको बसेको होटलमा सर्च गर्दाखेरि चाहिँ यी सबै सामानहरू बरामद भएका हुन्।
प्रहरीले अवैध रूपमा निकालेको पैसा सहित यिनलाई पक्राउ गरेको हो। अर्काको एटीएम को डाटा र पिन नम्बर चोर्न र त्यसबाट पैसा निकाल्ने पेट्रोस्लाभ 1 करोड 20 लाख रुपैयाँ सहित पक्राउ परेका हुन्। यिनले निकालेको पैसा युरो तथा डलरमा सटही गरेकाले 57,000 युरो, 40,000 अमेरिकी डलर र 18 लाख नेपाली रुपैयाँ बरामद भएको हो। त्यस्तै करिब 179 थान नक्कली एटीएम पनि प्रहरीले उनीबाट बरामद गरेको छ।
नेपाली रुपियाँ 1 करोड 20 लाख रुपियाँ, जहाँ चाहिँ 18 लाख रुपियाँ नेपाली र 57,200 रुपियाँ 200को युरो र 40,000 अमेरिकी डलर र विभिन्न कार्ड रिडर, कार्ड राइटर, ल्यापटपहरू, विभिन्न 170, 69, 179 थान कार्डहरू लगायत अन्य उपकरणहरू र हामीले सिसिटिभीमा शङ्कास्पद रूपमा देखेका आवरणहरू, क्याप, झोलाहरू यी सबै बरामद गरेका छौँ।
आफ्नो अनुहार लुकाएर जाने यिनले ठमेल तथा दरबार मार्गका एटीएम सेन्टरहरूबाट पैसा निकालेको देखिएको छ।
दरबारमार्ग ठमेल एरिया जहाँ चाहिँ एकदम रस आवर हुन्छ, बढी भिडभाड हुने, टाइमिङ पनि लगभग 10 बजे पछाडि अफिस टाइम, त्यसरी चाहिँ ऱ्यान्डमली उसले सेलेक्ट गरेको छ। जहाँ मास्टर र भिसा कार्डहरू जहाँ चाहिँ एप्लाई हुन्छ त्यस्ता चाहिँ लगभग यी टुरिस्ट एरियाका सम्पूर्ण जस्तै एटिएमहरूमा उसले चाहिँ चुज गरेको छ। अरू ब्याङ्कबाट पनि हामीले मगाउने क्रम जारी नै छ।
विशेष गरेर आफ्नो अनुहार लुकाएर मान्छेको भिडभाड बढी हुने समयमा पैसा निकाल्न पुग्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पेट्रोस्लाभ पछिल्लो 6 महिनामा मात्रै 4 पटक नेपाल आएको प्रहरीको तथ्याङ्क छ। त्यसो त केन्या, बर्मा, इन्डोनेसिया जस्ता मुलुकमा पनि पुगेको देखिएकाले यिनी कुख्यात एटीएम ह्याकर हुन सक्ने प्रहरीको अनुमान छ। फ्रान्स र स्विडेनका बैंकको खातामा रहेको पैसा निकालेको अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ।
डाटा र उसको कार्डको डाटा र पिन नम्बर चाहिँ उसले जहाँबाट आफू साथमै ल्याएको हुन्छ, त्यसलाई जस्ट यहाँ एक्जिक्युसन मात्रै भएका हो। कार्डको डाटा र पिन नम्बर ऊ आफैले नै विभिन्न स्रोतबाट आफ्नो देशबाटै चोरेर ल्याएको हो। र जहाँसम्म उसको चाहिँ चुज गरेको डेस्टिनेसन छ नेपाल लगायत उसको चाहिँ फ्रिक्वेन्टली ट्राभल भएको मुलुक हेर्दाखेरि बहमास, केन्या, इन्डोनेसिया लगायतका मुलुकहरू छन्। अहिले ट्रेन हेर्दाखेरि नेपाल बाहेक यी देशमा पनि निकालेको हुनसक्छ भन्ने हाम्रो अनुमान।
विभिन्न देशबाट नेपाल आइपुगेका यी बुल्गेरियनलाई विदेशी मुद्रा अपचलनको मुद्दा लाग्नेछ। तर पछिल्लो समय बैंक तथा एटीएम ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोहले नेपाललाई निशानामा पार्न थालेको देखिएको छ र नेपाल प्रहरी पनि चनाखो बन्दै गएको छ।
नक्कली एटीएमबाट पैसा निकाल्ने अन्तर्राष्ट्रिय गिरोहले नेपाललाई निशानामा पार्दै गर्दा नेपालका बैंकहरूको सुरक्षा व्यवस्था कतै कमजोर त छैन भन्ने संकेत पनि गरिरहेको छ। किनकि ठाउँ ठाउँमा एटीएम बुथहरू खोलेर राखेका बैंकहरूले ती एटीएम बुथमा सुरक्षा प्रबन्ध नमिलाउँदा त्यस्ता अपराधीले नेपाललाई निशानामा पारेको हो कि भन्ने आशंका पनि प्रहरीले गरिरहेको छ।
गत मङ्सिर 4 गते सीआईबीले एक टर्कीका नागरिक मेहमद गुलेनलाई 26 लाख रुपैयाँ नगद सहित पक्राउ गरेको थियो। यिनले नक्कली एटीएम कार्ड बनाई अर्काको खातामा रहेको रकम निकालेको अनुसन्धानबाट खुलेको थियो। काठमाडौँको एपेक्स विकास बैंकको एटीएम मसिनबाट लगातार रूपमा पैसा निकालेपछि गुलेन शंकाको घेरामा परेका थिए। विभिन्न देशबाट एटीएम को डाटा र पिन चोरेर ल्याउने र अन्य मुलुकबाट पैसा निकाल्ने यिनको आफ्नै शैली थियो। थाइल्यान्ड, भारत, कतार हुँदै नेपाल आएको देखिएका यिनले पैसा भने विदेशी नागरिकको खाताबाट मात्रै निकाल्ने गर्दथे। यिनको साथबाट प्रहरीले नक्कली एटीएम बनाउने उपकरण पनि बरामद गरेको थियो। गुलेन नेपालमा पक्राउ परेको कुरा पेट्रोस्लाभलाई पनि थाहा थियो। तर यिनीहरूले नक्कली एटीएमबाट पैसा निकाल्न नेपाललाई रोज्नुले नेपालमा एटीएम तथा बैंक ठगी गर्ने अन्तर्राष्ट्रिय गिरोह नेपालमा सक्रिय भएको देखाएको छ। केही बैंकहरूले समयमा नै प्रहरीलाई खबर गर्दा यस्ता आपराधिक क्रियाकलापमा संलग्न तथा अर्काको एटीएम कार्ड प्रयोग गरेर अवैध रूपमा पैसा निकाल्ने व्यक्तिहरू पक्राउ परेका छन्। तर अब बैंकिङ सुरक्षा भने चुनौतीपूर्ण बन्दै गएको छ। अन्तर्राष्ट्रिय गिरोहले समेत नेपाली बैंकलाई निशानामा पार्न थालेपछि सीआईबीले बैंकहरूलाई समेत चनाखो हुन खबरदारी गरेको छ।
बुथहरूमा हरेक ठाउँमा करिब करिब सीसीटीभी छ होइन। अब सीसीटीभीको रेकर्ड त ब्याङ्कसँग छ, ब्याङ्कले टाइम टाइममा हेरेर, जस्तै अब यही हामीहरूले अहिलेको रेकर्ड हेर्ने हो भने मुखमा मास्क लगाएको छ मान्छेले होइन, सकेसम्म अनुहार देखाउनै खोजिरहेको छैन उसले, र फ्रिक्वेन्टली लामो समयसम्म भित्र बसेको छ र एउटै मान्छे त्यही ब्याग बोकेको त्यही हुलिया भएको मान्छे फ्रिक्वेन्टली थुप्रै एटिएमहरूमा एक दुई दिनभित्रै उसले भिजिट गरेको पाइन्छ। र अर्को कुरा के छ भने तपाईँले त्यसमा हेर्नुभयो भने एउटा प्रश्न के देखिन्छ भने उसले एटिएम निकाल्दै पैसा निकालिरहेको छ। यदि जेन्युन कस्टमर हो भने उसले एउटा एटिएम युज गर्ला, दुईवटा एटिएम युज गर्ला होइन, त्योभन्दा गर्दैन नि एटिएम युज त। उसले चाहिँ विभिन्न टाइममा विभिन्न दसौँ एटिएम निकालेर एउटा टाइममा ट्रान्जेक्सन गरिरहेको छ। अब यस्तो किसिमको सस्पिसियस हरकत या चाहिँ लामो समयसम्म बस्ने देखियो या चाहिँ उसले थुप्रै एटिएम कार्डहरू युज गरेर पैसा निकालेको देखिरहेको छ भनेपछि यस्तो कुनै शङ्का लाग्छ भने हामीलाई खबर गर्छ।
एटीएम बुथमा लामो समय बिताउने, आफ्नो अनुहार सीसी क्यामेराबाट लुकाउन खोज्ने र पटक पटक रकम निकाल्ने क्रियाकलाप ठगहरू पहिचान गर्ने संकेतहरू हुन्। त्यस्ता हरकत गर्नेहरूलाई निगरानीमा राख्ने वा तत्काल पक्राउ गर्न सके बैंकिङ अपराध रोक्न सकिने प्रहरीको भनाइ छ।
राष्ट्र ब्याङ्क थ्रु जति पनि हाम्रो कमर्सियल ब्याङ्कहरू छ उहाँहरूलाई अनुसन्धानको क्रममा देखिएका कमजोरीहरू र त्यसमा सुधार गर्नुपर्ने कुराहरू हामीहरूले राष्ट्र ब्याङ्क थ्रु एउटा डाइरेक्टिभ राष्ट्र ब्याङ्कबाट जाओस् भन्ने एउटा पठाइसकेको एउटा अवस्था छ। र यो बिचमा एउटा राम्रो के भइरहेछ भनेपछि पहिला पहिला ब्याङ्कहरू रिपोर्ट गर्न पनि अलिकति अप्ठ्यारो मान्थे ब्याङ्कहरू होइन। र दुई चारवटा केसेसहरूमा अहिले रिसेन्टली एक महिनाभित्र भएको केही केसेसहरूमा ब्याङ्कले अहिले समयमा आएर हामीहरूका रिपोर्ट गर्ने चलन चाहिँ देखिरहेको छु।
त्यसो त यिनीहरूले नेपाली बैंकको खातामा रहेको पैसा भने निकालेका छैनन्। अन्य देशका बैंकका खातामा भएकाहरूको एटिएमबाट पैसा निकाल्ने गरेको भए पनि नेपाली बैंकका एटिएम बुथ प्रयोग गर्नु डरलाग्दो भएकाले हरेक बैंकलाई सुरक्षा सतर्कता अपनाउन प्रहरीले आग्रह गर्दै आएको छ।
अब तपाई पनि सचेत हुन जरुरी छ। यदि तपाई बैंकमा खाता खोलेर एटिएम आफैसँग बोकेर ढुक्क हुनुहुन्छ भने याद राख्नुहोस्, कतै त्यस्ता आपराधिक गिरोहले नक्कली एटिएमबाट तपाईको खाता रित्याइसकेको पो त छैन। याद राख्नुहोस् र बैंकमा भएको आफ्नो खाता समयमा चेक गर्नुहोला, अन्यथा यस्ता आपराधिक समूहले नक्कली एटिएमको प्रयोग गरेर तपाईको खाता पनि रित्याइदिइसकेको हुन सक्छ। सँगसँगै बैंकले पनि आफ्नो ग्राहकलाई सुरक्षाको प्रत्याभूत गराउन सक्नुपर्छ। यदि त्यसो हुन सकेन भने सबै बैंकिङ क्षेत्र र त्यो भित्रको सुरक्षा कमजोरीका कारण अपराधी मालामाल हुन सक्छ र बैंक टाट पल्टिन सक्छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।
Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।